नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरुमा प्रमुख समाचार। 21 सदस्यीय टोली सहित प्रधानमन्त्री ओली स्पेन प्रस्थान। संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने। कम्युनिस्ट आन्दोलनमा विचलन आएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको उल्लेख। तत्कालीन एमाले महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती। भण्डारीले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न खेलेको भूमिकाको देशभर स्मरण। एसईई को पूरक परीक्षा साउन 29 गतेदेखि हुने। परीक्षार्थीले पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउने। र जन्मसिद्ध नागरिकताबारे ट्रम्पको पक्षमा अमेरिकी सर्वोच्च अदालतको फैसला। अमेरिकामा जन्मेका सबैलाई स्वत जन्मसिद्ध नागरिकता नदिइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली सहितको भ्रमण टोलीमा 21 जना सहभागी रहेका छन्। यसअघि प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्पेन भ्रमणबारे सदनलाई जानकारी गराएका थिए। उनी संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन भ्रमणमा गएका हुन्। स्पेनमा आयोजना हुने उक्त सम्मेलन एक दशकमा आयोजना गरिने बताइएको छ। असार 15 गते युरोप पुगेर ओली सोभिया स्थित नागरिक समाजले आयोजना गर्ने कार्यक्रममा सहभागी हुनेछन्। स्पेनका प्रधानमन्त्रीसँग त्यसै साँझ भेटघाट गर्ने ओलीको कार्यक्रम छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षाको नतिजाप्रति केही विद्वानहरूले विद्यार्थीको अपमान हुने गरी बोलेको भन्दै सदनमा आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले एसईई को नतिजा गत वर्षको भन्दा 14% वृद्धि भएको र यो सुखद रहेको दावी गरेका छन्। यस्ता नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो भन्दै अपमान गरेको उनले उल्लेख गरेका छन्। नेपाली विद्यार्थीमा मेहनत गरेर आफ्नो उचाइ अघि बढाउन सक्ने खुबी रहेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले आगामी वर्ष 65 देखि 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले आफ्नो योजना अनुसार अघि बढाउने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताएका छन्। कम्युनिस्ट पार्टी स्थापना भएर अघि बढ्दै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने, जनताको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त भएको थियो, तर त्यसअनुसार अहिलेको आन्दोलन अघि बढ्न नसकेको उनले जिकिर गरे। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको दाहालको भनाइ छ।
यही स्थिति रहने हो भने र यो निरन्तर यही परिस्थिति कायम रह्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य हामीले हाम्रो वर्गले देखेको सपना अनुसारको हुन सक्दैन। त्यो निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ भनेर नै यथास्थितिबाट पार्टीलाई हामीले फेरि आदर्शतिर, फेरि समर्पणतिर, फेरि वर्गतिर, फेरि समुदायतिर फर्काउने सङ्कल्प हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गर्यौँ। मलाई लाग्छ तपाईहरुले धेर थोर सबैले थाहा पाउनु भएकै होला। केन्द्रीय समितिका हाम्रा सहयोद्धा कमरेडहरू भक्तपुरका, तपाईहरुले त आफै सहभागी भएर प्रत्यक्ष बहसमा भाग नै लिनुभएको छ।
अध्यक्ष दाहालले यही अवस्था चलिरहे कम्युनिस्ट वर्गले देखेको सपना पूरा हुन नसक्ने प्रश्न पारेका छन्। तत्कालीन एमाले महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती मनाइएको छ।
एमाले देशभर विभिन्न कार्यक्रम गरेर मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न लेखेको भूमिकाको स्मरण गरेको छ। मदन भण्डारी फाउन्डेसनको आयोजनामा काठमाडौँ राष्ट्रिय सभागृहमा शनिबार विशेष कार्यक्रम आयोजना गरियो। कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत एमालेका शीर्ष नेताहरू सहभागी थिए। एमालेमा 70 वर्षे उमेर हद, 2 वर्षे कार्यकाल र विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने सम्भावनाको चर्चा चलिरहेका बेला मदन भण्डारीको जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा नेताद्वय ओली र भण्डारीको उपस्थितिका साथै उनीहरूले कार्यक्रममा दिन सक्ने सन्देशलाई लिएर एमाले नेता कार्यकर्ताहरूले निकै चासोका साथ हेरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले नेकपा एमाले रक्तबीज झैं भएको टिप्पणी गरेका छन्। एमालेलाई फुटाउन कसैले खोजे त्यो सम्भव नरहेको ओलीले चेतावनी दिए। एमाले जबज जपेर बस्ने नभई कार्यान्वयन गरिरहेको ओलीले दावी गरे। साथै ओलीले सञ्चार माध्यममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फिजाइएको र आजैबाट एमाले ध्वस्त हुने कुरा गरिएको भन्दै एमालेमा केही पनि नहुने प्रश्न पारे। प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। सभाको शनिबारको बैठकले उक्त विधेयक बहुमतले पारित गरेको हो। उक्त विधेयक पारित भएसँगै एकल आमाका सन्तानले आमाको नामबाटै नागरिकता पाउने बाटो खुलेको छ। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको विषयमा संविधान, कानून र सरकारको धारणा स्पष्ट रहेको बताएका छन्। गृहमन्त्री लेखकले नागरिकता पाउनुपर्ने नागरिकता विहीन नरहोस् र पाउन नपर्ने व्यक्तिले नागरिकता नपाओस् भन्ने विषयमा सरकार गम्भीर रहेको बताएका छन्।
हामीले अरू पनि नागरिकताहरूका बारेमा केही सीमाहरू तोकेका छौँ, अधिकारका सीमाहरू, र गैर आवासीय नेपाली नागरिकताका बारेमा पनि केही सीमाहरू तोकिएका छन्। जस्तो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने मानिसले नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने भनेर संविधानले व्यवस्था गरेको छ। संविधानले जुन व्यवस्था गरेको छ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने भन्ने बित्तिकै, आर्थिक अधिकार भन्ने बित्तिकै सम्पत्ति आर्जन गर्ने होला, भोगचलन गर्ने होला, हक हस्तान्तरण गर्ने होला, कम्पनी व्यवसाय स्थापना गर्न सक्ने होला, ब्याङ्कमा खाता खोल्न सक्ने होला, बन्द व्यापार गर्न पाउने होला, यी आर्थिक अधिकार होला। त्यसरी नै सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि नेपाली नागरिक सरह काम गर्न पाउने गरी अधिकारहरू पाउनुपर्ने संविधानको व्यवस्था छ। म के निवेदन गर्न चाहन्छु भने यो विधेयकमा हामीले ती कुराहरू उल्लेख गरेका छैनौँ।
नागरिकताको विषयमा रहेका विवाद र समस्या समाधान गर्नको लागि सरकारले नागरिकता विधेयक संशोधन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध कायमै राख्ने बताएको छ। शनिबार संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै पार्टीका सांसद हरि ढकालले सदन अवरुद्ध कायमै रहने बताएका छन्। सांसद ढकालले सरकारले बनाएको छानबिन समिति झारा टार्ने र मुद्दा ओझेल पार्न बनाइएको समिति भएको आरोप लगाएका छन्। आफूहरूको माग उच्च स्तरीय छानबिन समिति भएको र त्यस्तो समिति नबनेसम्म आन्दोलन गरिरहने चेतावनी दिएका छन्।
सदन अवरुद्ध नै हुन्छ। हाम्रो आन्दोलन जारी छ। यो आन्दोलन यो झारा टार्ने समिति जुन बनेको छ त्यो हामीले मानेका छैनौँ। हाम्रो माग उच्च स्तरीय छानबिन समिति गठन नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भिजिट भिसा मार्फत मानव तस्करी गरिएको यो प्रकरण यो सुल्झाउने गरी र आइन्दा नीतिगत, मैले विगतमा पनि जोडेको छु, नीतिगत तहमै केही सुधार गर्नुपर्ने विषयहरू छ, त्यो नहुन्जेलसम्म उच्च स्तरीय छानबिन समिति नबनुन्जेलसम्म हाम्रो आन्दोलन जारी छ।
सांसद ढकालले यति लामो समयसम्म रासोपाको मागका बारेमा सम्बोधन नगरेकाले सदनमा आन्दोलन जारी रहने जानकारी दिएका हुन्। एसईई को पूरक परीक्षा आउँदो साउन 29 गते हुने भएको छ। हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीले पूरक परीक्षा दिन पाउने भएका छन्।
बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षा साउन 29 देखि भदौ 6 गतेसम्म हुनेछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षार्थीले पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउनेछन्। विद्यार्थीले नतिजामा चित्त नबुझेमा पुनः योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण गर्न सक्ने भएका छन्। यस्तै एसईको नतिजामा 61.81% ग्रेडेड भएको बोर्डले जनाएको छ। नियमित परीक्षामा सहभागी भएका 4,38,896 विद्यार्थीमध्ये 3.6 देखि 4 जीपीए ल्याउने 48,177 जना, 3.2 देखि 3.6 जीपीएसम्म ल्याउने 81,355 जना, 2.8 देखि 3.2 जीपीएसम्म 89,114 जना, 2.4 देखि 2.8 जीपीएसम्म 48,479 जना, 2 देखि 2.4सम्म ल्याउने 4,126 जना, 1.6 देखि 2 जीपीएसम्म 8 जना विद्यार्थी रहेका छन्। बोर्डका अध्यक्ष महाश्रम शर्माले 126 जना विद्यार्थीको परीक्षा भने रद्द भएको बताएका छन्। सरकारले आजदेखि 20 वर्षे वृक्षारोपण महाअभियानको सुरुवात गरेको छ। सगरमाथा वृक्षारोपण महाअभियान घोषणा गरेको सरकारले सन् 2045 सम्म यो अभियानलाई निरन्तरता दिने भएको हो। अन्तर्राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा पारेर आजदेखि 20 वर्षे महाअभियानको सुरुवात गर्न लागि वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जानकारी दिए। वृक्षारोपण महाअभियानको उद्घाटन ललितपुरको गोदावरीमा रहेको जिल्ला वन कार्यालय परिसरमा भएको छ। वन मन्त्री शाहीका अनुसार महाअभियानका क्रममा नेपालको पूर्ण जनसङ्ख्या अनुसार एक व्यक्ति एक बिरुवा पर्ने गरी हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपन गरिनेछ। असार 14 देखि साउन 15 सम्म एक महिना उपयुक्त जग्गामा वृक्षारोपण गरिनेछ। त्यसअनुसार 20 वर्षसम्म 60 करोड बिरुवा रोपिनेछ। विशेष गरी स्थानीय परम्परागत र फलफूल जन्य बिरुवा रोपिनेछ। रोपिएका हरेक बिरुवामा नागरिकको स्वामित्व र संरक्षण हुने गरी कार्यक्रम सञ्चालन गर्ने उद्देश्य रहेको छ। सरकारले जैविक विविधता संरक्षण, हिमाल संरक्षण र कार्बन उत्सर्जन कम गर्ने नीति लिएको छ। नेपालको वन क्षेत्रले अहिले कुल भूभागको झण्डै 45% ढाकेको अनुमान छ। महाअभियान अन्तर्गत संघ, प्रदेश र पालिकाको सहकार्यमा वृक्षारोपण हुनेछ। त्यसका लागि सम्बन्धित प्रदेश तथा पालिकाको जिल्ला वन कार्यालयका नर्सरीमा निशुल्क बिरुवा प्रदान गरिनेछ। गएको जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँमा सम्पन्न सगरमाथा संवादको आह्वानमा यो महाअभियान सञ्चालन गर्ने निर्णय भएको थियो। उपभोक्ता अदालतले उपचारमा लापरवाहीका कारण बालिकाको मृत्यु भएको घटनामा काठमाडौँको हिमाल अस्पताल र उपचारमा संलग्न चिकित्सकलाई 1,45,44,100 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। गंगा गौतमले उपचारमा भएको लापरवाहीका कारण छोरी प्रशंसाको मृत्यु भएको भन्दै काठमाडौँ जिल्ला अदालत दायर गरेको मुद्दा 2082 जेठ 26 गते उपभोक्ता अदालतमा सारिएको थियो। त्यसैमा फैसला गरी सो बराबरको क्षतिपूर्ति दिलाउन आदेश भएको हो। अदालतका श्रेष्ठदार शोभाकर खरेलका अनुसार उपभोक्ता अदालतका अध्यक्ष रामप्रसाद शर्मा र सदस्यद्वय गेन्द्र राज रेग्मी तथा आनन्द राज पोखरेलको इजलासले सो फैसला गरेको हो। नेपाल मेडिकल काउन्सिलले चेतावनी मात्रै दिने निर्णय गरेपछि क्षतिपूर्तिको मुद्दा जिल्ला अदालत काठमाडौँमा दायर गरिएको थियो। उपचारमा लापरवाही भएको भन्दै 2,95,00,000 क्षतिपूर्ति पाऊँ भनी दायर भएको मुद्दामा 1,45,44,100 रुपैयाँ क्षतिपूर्ति भराउने आदेश भएको हो, जसमा हिमाल हस्पिटल प्रणालीबाट 1,01,80,870 रुपैयाँ र उपचारमा संलग्न चिकित्सक डाक्टर जयदेव यादवबाट 43,63,230 रुपैयाँ भराउने आदेश भएको छ। यसअघि उपभोक्ता अदालतले प्लास्टिक सर्जरीका क्रममा लापरवाही भएको भन्दै काठमाडौँको ग्रान्डी सिटी अस्पताल र प्लास्टिक सर्जन चिकित्सक सञ्जीव त्रिपाठी विरुद्ध परेको उजुरीमा 57,19,000 रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। ताप्लेजुङको सुकेटार विमानस्थलमा कुहिरो र कम भिजिबिलिटीका कारण हवाई सेवा ठप्प भएको छ।
4 महिना लामो बन्दपछि चैत्र अन्तिमदेखि पुनः सञ्चालनमा आएको नेपाल वायु सेवा नेपालको हवाई सेवा जेठ 30 गते यता एकपटक पनि सञ्चालन हुन सकेको छैन। निगमका ताप्लेजुङ स्टेसन इन्चार्ज नारायण कुमार कार्कीका अनुसार बर्खायाम सुरु भएसँगै कुहिरो र कम भिजिबिलिटीका कारण असार यता 4 उडान प्रभावित भएका छन्। हरेक सोमबार र शुक्रबार नियमित उडान काठमाडौँ ताप्लेजुङ उडान निरन्तर रद्द हुन थालेपछि यात्रुहरू मर्कामा परेका हुन्। अब अर्थ समाचार। माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुनचाँदीका गरगहना र खाद्यान्नमा लगाइएको कर प्रणाली अनुचित भएको भन्दै पुनरावलोकन गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसद पुनले सुनचाँदी, हिरा मोती जस्ता गरगहनामा लगाइएको 2% विलासिता शुल्कसँगै विभिन्न तहमा पुगेपछि उपभोक्ताले 20% कर तिर्नुपर्ने अवस्था आउने उल्लेख गरे। गत आर्थिक वर्षको बजेटमा समावेश गरिएको 10 लाखसम्मको सुनचाँदीलाई विलासिता कर छुट दिने नीति सरकारले अवलम्बन गर्नुपर्ने उनले बताए। पुनले खाद्यान्न र गेडागुडीमा आयात गर्दा पूर्व कर 10% हटाइएको प्रति असन्तुष्टि जनाउँदै उनले त्यसले घरेलु उत्पादनलाई क्षति पुग्ने र विदेशी फलफूल सस्तो हुने अवस्था आएको बताएका छन्।
आयुर्वेद औषधि जसमा चाहिँ दुई तिनवटा आइटमहरू छ जसलाई गत वर्षतिर यसलाई चाहिँ उसमा भ्याट फ्री गरिएको थियो, त्यो कुरालाई कन्टिन्यू गर्नुपर्छ। भ्याट लगाउने कुरो छ। औषधि जन्य उत्पादनमा भ्याट लगाइँदैन, त्यो चाहिँ एलोपेथिकमा पनि आयुर्वेदमा, आयुर्वेदिकमा त्यो छ र आयातितले त्यसमा प्रश्रय पाउनेछ। यो सच्याइयोस्। म सम्माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीलाई अनुरोध गर्छु। धन्यवाद।
यस्तै कांग्रेस सांसद डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटमा रहेका कर सम्बन्धी केही प्रावधानहरू उद्योग व्यवसाय र रोजगारीमा प्रतिकूल असर पार्ने खालको रहेको टिप्पणी गरेका छन्। उनले बाहिर रडमा लाग्ने करलाई 5%बाट 10% पुर्याइएको प्रति आपत्ति जनाउँदै त्यसले उद्योग क्षेत्र कमजोर पार्ने र रोजगारी घटाउने खतरा रहेको टिप्पणी गरे। सांसद महतले सुनचाँदी गरगहनामा लगाइएको बेलासी कर समेत खारेज गर्न माग गरे। उनले आयुर्वेदिक औषधिमा मूल्य वृद्धि कर लगाउने प्रस्ताव समेत पूर्ण विचार गर्नुपर्ने उल्लेख गरे।
करका दायरा बारेमा पछि सरकारले निर्णय, अर्थमन्त्रीज्यूले त्यो किसिमको विश्वास पनि दिलाउनु भएको छ, मन्त्री परिषदमा निर्णय गरियोस्। खास गरेर यो जुन वायर रडमा 5%बाट 10% कर पुर्याइएको छ, त्यसले धेरै उद्योग व्यवसायमा आन्तरिक जुन उत्पादन र रोजगारीमा असर पर्दैछ, त्यसलाई चाहिँ करेक्सन गर्न आवश्यक देख्दछु। त्यस्तै गरेर चाहिँ यो सुन चाहिँ लग्जरी प्रडक्ट होइन, बरु हामीले आयातमै जुन सुन आयात हुन्छ त्यसमै हाम्रो छिमेकी देशहरूको तहमा कर लगाएर यसलाई चाहिँ आयातलाई फ्री गरौँ, कोटा सिस्टमलाई हटाउँ र यो जहाँसम्म रिटेल लेभलमा यो बिक्री वितरण हुन्छ।
जलविद्युत आयोजना जस्ता पूर्वाधार विकासका लागि आयात गरिने वस्तुमा मात्र 1% कर लगाए पनि त्यसबाट पर्याप्त राजस्व उठ्न नसक्नेतर्फ पनि महतले सरकारको ध्यान आकर्षण गराएका छन्। पर्सामा चालु आर्थिक वर्षको 11 महिनामा 38 करोड 27 लाख 79 हजार रुपैयाँ बराबरको भन्सार छली तथा बिल बिजक नभएको सामान बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल 13 नम्बर गणका गणपति राधेश्याम धिमालले गएको आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको 11 महिना 10 दिनको अवधिमा भन्सार छली गरेर भित्राइएका वस्तु तथा सामानको बरामद उल्लेखनीय रूपमा बढेको जानकारी दिएका छन्। उनले गएको आर्थिक वर्षभरिमा भन्सार छली गरेर भित्रिएका 14 करोड 89 लाख बराबरका अवैध सामान वीरगञ्ज भन्सार कार्यालयलाई बुझाएकोमा चालु आर्थिक वर्षमा भने भन्सार छली गरेर भित्रिएका 27 करोड 56 लाख 56 हजार मूल्य पर्ने अवैध सामान भन्सार वीरगञ्ज कार्यालयमा दाखिला गरेको जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकताबारे राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशको पक्षमा फैसला सुनाएको छ। सर्वोच्च अदालतबाट भएको आदेशलाई राष्ट्रपति ट्रम्पको पक्षमा एक महत्त्वपूर्ण फैसला मानिएको छ। अमेरिकामा जन्मिएका कुनै पनि नागरिक स्वत त्यहाँको नागरिक हुने व्यवस्था विरुद्ध ट्रम्पले गएको जनवरी 20 तारिकमा आफ्नो शपथको दिन एक कार्यकारी आदेश जारी गर्दै रोक लगाएका थिए। तर यो आदेशलाई तल्लो अदालतका न्यायाधीशहरूले रोक लगाएका थिए। सर्वोच्च अदालतले ट्रम्प प्रशासनलाई अब हालका लागि अमेरिकी भूमिमा जन्मेका सबैलाई जन्मसिद्ध नागरिकता नदिने ढोका खोलेको छ। सर्वोच्चको फैसलापछि नागरिकता विषयमा तल्ला अदालतका न्यायाधीशको अधिकार सीमित भएको छ, जसले गर्दा उनीहरूले ट्रम्पलाई रोक्न कठिन हुनेछ। अदालतले अहिले पूर्ण निर्णय सुनाइसकेको छैन, तर ट्रम्पले यो फैसला आफूले हासिल गरेको ठूलो जितका रूपमा लिएको समाचारमा उल्लेख भएका छन्। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL को टोली काठमाडौँ गोर्खाजले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत काठमाडौँमा आज रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरेको हो। काठमाडौँले मार्की र कप्तान रहेका करण केसीलाई रिटेनको पहिलो नम्बरमा राखेको छ। उसले रिटेन गरेका अन्य खेलमा साहब आलम, प्रतीक श्रेष्ठ, राशिद खान, दिपेश कडेल र भीम सार्की रहेका छन्। त्यस्तै काठमाडौँबाट रिलिज भएका खेलाडीमा सुमित महर्जन, कृष्ण कार्की, राजु रिजाल, शङ्कर राणा र विवेक रेग्मी रहेका छन्। यसअघि लुम्बिनी लायन्स, सुदूरपश्चिम रोयल्स र चितवन राइनोजले रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरिसकेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 21 सदस्यीय टोली सहित प्रधानमन्त्री ओली स्पेन प्रस्थान। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने। कम्युनिस्ट आन्दोलनमा विचलन आएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको उल्लेख। तत्कालीन एमाले महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती। भण्डारीले कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न खेलेको भूमिकाको देशभर स्मरण। एसईको पूरक परीक्षा साउन 29 गतेदेखि हुने। परीक्षार्थीले पुरानै प्रवेशपत्रबाट परीक्षा दिन पाउने। र जन्मसिद्ध नागरिकताबारे ट्रम्पको पक्षमा अमेरिकी सर्वोच्च अदालतको फैसला। अमेरिकामा जन्मेका सबैलाई स्वत जन्मसिद्ध नागरिकता नदिइने।